नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियोतिर उपस्थित भएको छु म एनबी थापा। र आजको बजारको कुरा गरौँ। आजको बजार यदि हेर्नुहुन्छ भने 27.64 अङ्कले घटेर 2595, 2600 भन्दा मुनि आएर क्लोजिङ दिएको छ भन्ने कुरा थियो। बजार खुले सँगसँगै केही समय चाहिँ बजार माथि माथि नै रह्यो। लगभग 2627को लेभलसम्म पुगेको बजार अन्तिमसम्म आइपुग्दाखेरि 5 अर्ब 15 करोडको कारोबार र मात्र 1%ले घटेर बन्द भएको छ। जम्मा 33वटा कम्पनीले आज कमाउँदै गर्दाखेरि 213वटा कम्पनीले भने गुमाएको छ। 3वटा कम्पनी अन्तिम देख्न सक्नुहुन्छ। टप गेनरमा आज एमएबिएल जुन मैलुङ एनर्जीको आइपिओ लिस्टिङ भएको थियो त्यसले लगभग 9.98% कमाएको छ भने एफएमडिबिएल 9.2%, बिएसडिसी 6.38%ले कमाउँदै गर्दा सम्पदा र अभियानले पनि कमाएका छन्। त्यसै गरी टप लुजरमा हेर्नुहुन्छ भने एमकेसिएलले 10%, इडिबिएल, पिएमएचपिएल र एनआइएमबी D90ले गुमाएका छन्। एसडिआइसीले पनि गुमाएको छ। टप टर्नओभरमा एनआरएन रहेको छ, राधी रहेको छ, युएनएचपिएल, एसएचइएल र शिवम रहेको छ भने टप भोल्युममा हेर्नुहुन्छ भने एसएचइएल, युएनएचपिएल, इएचपिएल, शिवम र राधी रहेको छ। टप ट्रान्जेक्सनमा एसएचइएल, एचआरएम, एचआरएल, शिवम, इएचपिएल र एसडिएल रहेको छ। आजको हाम्रो चार्ट सेयरिङमा जुन छ हामीले चाहिँ आज एसएचइएल हेरौँ है त। एसएचइएलको लगभग त्यहाँ तिनवटै टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सनमा देखिएको छ। एसएचइएलको अवस्था के छ हामी हेर्छौँ र त्यसअनुसार अगाडि बढ्छौँ। मेरो चार्ट चाहिँ एनबी थापाको पेजमा गएर, मेरो फेसबुक पेजमा गएर सेयर हुनेछ, त्यहाँ आएर तपाईँले हेर्न सक्नुहुन्छ भन्दै सेक्टर वाइज यदि आज हेर्नुहुन्छ भने आजको दिनमा सबै सेक्टरहरूले गुमाएका छन् भन्ने कुरो देखिन्छ। विशेष गरेर सबभन्दा धेरै डेभलपमेन्ट ब्याङ्क 1.47, त्यसै गरी फाइनेन्स 2.21%, hydro power 1.21%, life insurance 1.44% र नन लाइफ 1.21%, अदर 1.81%ले गुमाएका छन्। अरू बाँकीले पनि 1%भन्दा कमले गुमाएको छ भन्ने कुरा देखिन्छ। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। अब कुरा गरौँ नेप्सेको। आजको बजारलाई यदि हेर्नुहुन्छ भने यहाँनिरबाट हामीले हेर्नुपर्ने हुन्छ आजको क्यान्डल जुन हिजोको अलिकति स्पिनिङ टप खाले क्यान्डल बनेको थियो। मार्केटले केही लेभलमा मासतिर गइसके पछाडि त्यो खालको इन्डिसिजन क्यान्डल जसले एज अ रिभर्सल सिग्नलको रूपमा पनि देखाउँदै थियो, त्यसै अनुसार बजार चाहिँ अगाडि बढेको थियो भने आज चाहिँ त्यसलाई भ्यालिड गरिदिएको छ र त्योभन्दा तल क्लोजिङ दिँदै बजारले चाहिँ अलिकति लो बनाएको छ र 2600 भन्दा मुनि ब्रेक गरेको छ। त्यो अनुसार चाहिँ अलिकति सेलिङ आएको छ भन्ने कुरा चाहिँ देखिन्छ। यहाँनिर बजारको एउटा एक्सपेक्टेसन जुन छ त्यो एक्सपेक्टेसन अनुसार पनि बजारले केही समयलाई बजारले यदि 2600 भन्दा माथि सस्टेन हुन सकेन भने बजार अलिकति तल आउन सक्छ भन्ने जस्तो नै देखिएको थियो। त्यसरी हेर्दाखेरि यो बजार चाहिँ केही समय तल बस्न कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा छ। अब अस्तिको लो जुन 2445 75 आसपासको छ, यो लोलाई ब्रेक गर्छ कि अथवा त्योभन्दा माथि नैबाट मासतिर हायर लो बनाएर मासतिर जान्छ त्यो नै हेर्न बाँकी छ। हामीले लगभग एक डेढ हप्ता अगाडि अक्टोबरको लास्टतिर चाहिँ 2475 2468सम्मको 65सम्मको लो चाहिँ हामीले देखेको थियौँ। त्योभन्दा अगाडि अघिल्लो वर्षको कुरा गर्नुपर्दा लगभग 2440 44को लेभलको लो बनाएर थियो। त्यो लोभन्दा माथिबाटै मार्केट चाहिँ रिटर्न भएको थियो। अब अहिलेको अवस्था कस्तो छ त्यो हामी हेर्दै जानेछौँ। र इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने आजको दिनसम्म आइपुग्दा इन्डिकेटरहरूको अवस्था के छ भनेर हेर्छौँ। मुभिङ एभरेजभन्दा माथि नै थियो अहिलेसम्म। आरएसआई लगभग 47को लेभलमा भइरहँदा एमएसिडीमा भने आजबाट हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। डिएमआईबाट फेरि पनि प्लस डिआई तलतिर र माइनस डिआई चाहिँ मासतिर लागेको छ। त्यो अलिकति सुखद चाहिँ भएन भन्ने कुरा चाहिँ देख्न सकिन्छ। स्टोकास्टिक माथिल्लो लेभलबाट तल आएको छ, जुन नेगेटिभ क्रसओभर देखिन्छ भने सुपर ट्रेन्डमा रेसिस्टेन्ट लिएर बजार तल खस्किएको चाहिँ यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ। यसरी खस्दै गर्दाखेरि अब यो मिडल ब्यान्ड जुन छ, मिडल ब्यान्डबाट मासतिर फर्किन्छ कि सपोर्ट लिएर मासतिर फर्किन्छ कि फर्किँदैन त्यो भने हेर्न चाहिँ बाँकी नै छ। यदि मिडल ब्यान्डबाट सपोर्ट लिएर मासतिर फर्किन्छ भने एटलिस्ट हामीले टार्गेट एउटा 2696देखि 2700को लेभल जुन चाहिँ अप्पर ब्यान्ड हो त्यो लेभलसम्मको एउटा टार्गेट चाहिँ सेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्सेको अवस्थामा नेप्से एआई चार्टले कसरी देखाएको छ त त्यो पनि हामी हेर्छौँ। जुन यो ब्रेकआउट भएको थियो 2570देखि 2610, यसलाई चाहिँ सस्टेन हुन सकेन, यो फल्स ब्रेकआउट मानियो र त्यो ब्रेकआउटबाट चाहिँ अलिकति तल आएको छ। अब यही एरियामा सपोर्ट लिएर लगभग 2550 हाराहारीमा सपोर्ट लिएर मार्केट मासतिर जान्छ अथवा जाँदैन त्यो पनि हेर्नु बाँकी छ। अब आजको सेक्टर एनालाइसिसमा हामीले सेक्टरलाई नै हेर्नुहुन्छ भने कुन सेक्टर हेर्ने त भनेर यदि कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टर अलिकति अगाडि बढ्ने कोसिस गरिरहेको थियो। फाइनेन्स हामीले हेरेका छौँ भने विकास ब्याङ्क एकचोटि हेरौँ के छ विकास ब्याङ्कको अवस्था। डेभलपमेन्ट ब्याङ्कको अवस्था हेरिसके पछाडि बजारको यो अवस्थाबाट कसरी अगाडि बढ्न सकिन्छ त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईँलाई यदि सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। अप्सरासहरू travel and tour private limited सस्तो भरपर्दो हवाई टिकट चाहिँ तपाईँले यहाँबाट उपलब्ध गराउनेछौँ हामी भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यदि हेर्नुहुन्छ भने के छ त अवस्था भनेर हेर्नुपर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको सबभन्दा पहिला मैले यहाँ रिफ्रेस गरेँ, रिफ्रेस गरेर अगाडि बढौँ, क्लियर चार्ट हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग हिजोको इन्डिसिजन क्यान्डल पछाडि तल नै क्लोजिङ दिएको देखिन्छ। यो भ्यालिड बनाइदिएको छ यो क्यान्डल। यो क्यान्डल भ्यालिड बनाइसकेपछि अब तल आउन सक्ने सम्भावना चाहिँ यहाँनिर देखिएको छ। माथिबाट ट्रेन्ड लाइन यदि कोर्ने हो भने यो ट्रेन्ड लाइनलाई ब्रेक भन्ने गरेको थियो। ब्रेक गरे पछाडि त्यो ब्रेक चाहिँ सस्टेन हुन चाहिँ सकिरहेको अवस्था थिएन, भोल्युम त्यस्तो ठुलो आएर ब्रेक गरेको थिएन, त्यो भएर ब्रेकआउट चाहिँ सस्टेन हुन चाहिँ अलिकति गाह्रो पर्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर आजको दिनमा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यदि हेर्नुहुन्छ भने प्रायः सबै स्टकहरूले गुमाएका छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। प्रायः स्टकहरूले चाहिँ गुमाएका छन्। सबैभन्दा धेरै यदि हेर्नुहुन्छ भने 7% एडिबिएलले गुमाएको छ भन्ने कुरा देखिन्छ है त। र एआई चार्ट मार्फत यदि डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको एआई चार्टमा पनि जुन यो ब्रेकआउट थियो, ब्रेकआउट पछाडि यो सेल सिग्नल चाहिँ जेनेरेट भइसकेको अवस्था यहाँनिरबाट हामीले देख्न सक्छौँ। त्यो हुनाले यो ब्रेकआउट चाहिँ फल्स ब्रेकआउट नै हो भन्ने अर्थमा बुझ्न सकिन्छ भनेर देख्न सकिन्छ है त। आजको लागि चाहिँ मैले भिडियो यति नै गरेको छु। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।